भिडियो हेर्नु चाहिँ कस्तो मजा आउँछ होइन, बिहाइन्ड the scene हेर्नुहोस् न। नानी उठ्यो भने चाहिँ म खेल्नु पाउँदिनँ भनेर।
मैले भेट्दिनँ पो होला हौ यसरी।
ल।
यो तिर पो लाउनु पर्ने रहेछ यसरी।
हामीले चाहिँ यहाँ सकिसकेको छ, अब यस्तो भयो है, यहाँ हेर्नुहोस् है। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइज। अनि दिनको सुरुवात भइसकेको छ अनि घाम पनि टनटन लागिरहेको छ। आज चाहिँ गरमै हुने रहेछ है। अनि गाइज आज चाहिँ हामी कहाँ जान आँटेको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ हो टाइसन र म चाहिँ यता हाम्रो च्यालेन्ज भिडियो गाइज पार्ट 2 हो। तर मेरो नि होइन च्यालेन्ज भिडियो आएर मात्रै यो भ्लग अपलोड हुन्छ है। पहिला चाहिँ च्यालेन्ज भिडियो आउँछ किनकि आज नै सुट गरेको हुन्छु नि त मैले, भ्लग पनि आज नै सुट गरेको हो। त्यो च्यालेन्ज भिडियोको लागि सबै प्रिपेरेसनहरू आज नै मैले सुट गरेको, अन्त प्लस च्यालेन्ज भिडियो पनि आज नै सुट हुन्छ नि त। तर जस्ट म चाहिँ अब च्यालेन्ज भिडियो चाहिँ झन् किनकि तपाईँहरू मलाई यादै छ तपाईँहरू एक्साइटेड हुनुहुन्छ हेर्नुको लागि भनेर, त्यसै कारणले गर्दाखेरि चाहिँ यो भिडियोभन्दा अगाडि चाहिँ म च्यालेन्ज भिडियो नै हाल्छु हो गाइज। अनि च्यालेन्ज भिडियो हेरिसकेर चाहिँ तपाईँहरूले यो भिडियो हेर्नु पाउनुहुन्छ हो। अनि आज चाहिँ हामी कसरी प्रिपेरेसन गर्छ च्यालेन्जको लागि त्यो सबै चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु। तपाईँहरूले देखि त सक्नुभयो, मलाई याद छ होइन हिजोको भ्लगमा, किनकि भनिहालेँ है मैले, किनकि यो चाहिँ ढिलो भ्लग अपलोड हुन्छ भनेर हो। आज चाहिँ अब हामी मोमो बनाउने हो, आफै बनाउने मोमो। खास चाहिँ हामी किन्ने भनेर सोचेको थियो, तर होस् नकिन्नु, म घरकै अब है घरको चाहिँ मजाले अब आफूले बनाएको चाहिँ अब मिठो पनि लाग्छ नि त। हुन त बाहिरतिर पनि कतिजनाले मिठो नै बनाउनुहुन्छ, तर भए पनि अब घरको जस्तो है बेसी बेसी मासु हाल्नु पऱ्यो नि त हामीले होइन। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी मासु किन्नुको लागि गएको, अनि विङ्स पनि किन्नेछौँ। त्यसको बादमा अब के के हुन्छ रामेनहरू के केहरू, त्यो त रामेनहरू त उयो पाइहाल्छ हो। तर के भन्छ यो मासुहरू लिनु चाहिँ पर डिस्ट्रिक्ट कोर्ट जानुपर्छ नि त। फेरि विङ्सहरू पनि अहिले म्यारिनेट गरिहाल्नुपर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ खाना पनि नखाइकन चाहिँ हामी जाँदैछौँ हो मासु लिनुको लागि। अहिले तपाईँ कति बज्दैछ भन्दाखेरि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 10 बजिरहेको रहेछ हो। अनि निस्केको, नानीलाई चाहिँ एकदम मजाले फिटिङ गराइकन निस्केको, किनकि टाइसनले कपालहरू पनि काट्ने अरे नि त, त्यही भएर अब 1 घन्टा जस्तो हामी हराउनै पर्ने रहेछ हो। अनि टाइम लाग्ने रहेछ नि त, अनि त्यही कारणले गर्दाखेरि हो। अनि नानी चाहिँ अहिले आमासँगै छ हो। अन्त अब चाहिँ हामी निस्केको। यहाँ छ नानी चाहिँ। नानी पनि अहिले त बाहिर मजाले डुल्नुको लागि पुरा रहर गर्छ नि हो, यसरी डुल्छ क्या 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 भने ऊ आमाको यहाँ जनताहरू हो। के हो ए यहाँ रुख छास्दैछ नि त आज चाहिँ।
त्यही रुख खस्ने। मुसा पस्छ नि
यहाँबाट
पहिला नि त मुसा पसेको।
ए ऊ बाबा पनि बिजी,
त्यो बङ्खो पनि लाग्दैन होला है रमेश।
अम्बो बाबा पनि यहाँ बिजी हुनुहुन्छ हो।
टोटु।
1 घन्टासम्म नखोज्ने भाइ हामीले ल।
बाई बाई टोटु।
पापाले कपाल पनि काट्ने अरे नि त।
अबे रुन्छ है भाइ, अलिक छिटो आउनु पर्यो नि।
हुन्छ उहाँ हेरेको कपाल काट्ने अरे नि टाइसनले, तर छिटै हुन्छ होला हौ, 1 घन्टा लाग्न होला टाइसन है।
अघि छिटो आउनु पर्यो नि भनिदिनुहोस् न हौ।
जस्ट अब यसो भनाइ मात्रै फर्स्टमा चाहिँ हो। अनि ल गाइस घाम चाहिँ मजाले लाग्यो आज चाहिँ, मजा आउने रहेछ है। अब कुद्दाखेरि चाहिँ कति थाक्छ होला है, तर योपालि चाहिँ च्यालेन्जमा चाहिँ तपाईँहरूले देखिहाल्नु भयो होला टाइसन पनि थियो भनेर हो। 3 जनाको च्यालेन्ज थियो नि त, मजा आउँछ है। अन्त अब चाहिँ निस्केको। औ म नि होइन पहिला च्यालेन्ज भिडियो अपलोड गरेर मात्रै यो भिडियो अपलोड गर्छु, मैले भनी पनि सकेँ यहाँ हो भ्युवर्सलाई, त्यसरी गर्छु।
किन त्यो?
किनकि च्यालेन्ज भिडियो हेर्नु चाहिँ झन् एक्साइटेड हुन्छ नि त मान्छेहरू, अन्त पर्खिबस्नु सक्दैन नि त। अबि कस्तो दिमाग लगाएको उसले, मलाई याद छ नि। ठुलो गाडी नि लिएर हेर्नु त यी लिएर जान रहेछ, किन भन्दा तेल जोगाउनु लागि सानो गाडीमा चाहिँ हो। सानो गाडी त अब उसले सिङतामहरू लान्छ नि त अब ड्युटी जाँदाखेरि कि, अनि त्यसको लागि त तेल उसले आफै हाल्नु पऱ्यो हो। अन्त ठुलो गाडीमा त अब बाबा लिएर जानुहुन्छ ठुलो गाडी चाहिँ, अन्त यसमा त तेल बाबाले हाल्नुहुन्छ नि, त्यही भएर चट्टै दिमाग थियो। म त सानो गाडीमा पनि जान्दै थिएँ कि ठुलो गाडीमा टपक्क टिपेर तेल जोगाउनु लागि यस्तो चट्टो छ ए टाइसन चाहिँ।
यो गाडी छेउमा थियो, त्यही भएर।
अमे छेउमा उही होइन अर्को चाहिँ। ए ल आमा गरम भयो पुरा हप्पप, गरम महिना आइसक्यो टाइसन, मलाई स्विमिङ पुल लैजाऊ अब।
अस्ति भर्खर गएको त।
अब खेल्नु चाहिँ कहाँ खेल्यो त हामी गाइस, 4पल्ट गयो, चारैपल्ट तर स्विमिङहरू चाहिँ खेलेन हो।
तिम्रै गल्ती।
तिमीले पनि त कहाँ खेल्यौ हो। अन्त अब चाहिँ हामी फेरि जाँदैछ, प्लान गर्दैछ हो यता दिदीहरूसँग हो, यता दादाहरूसँग प्लान गर्दैछ। त्यो पनि तपाईँहरूलाई भ्लगमा अब त्यो सक्सेसफुल भयो भने जहिले पनि के हो प्लान गरेको कुरा कहिले प्रायः जस्तो सक्सेसै हुँदैन नि के हो। बरु अनप्लान ट्रिपहरू जानु, अनप्लान अब कहाँ कहाँ जानु भन्छ नि के हो, त्यस्तोहरू मात्रै टकटक हुन्छ कि प्लान गरेको चाहिँ हतपत हुँदैन हो। कोही नभ्याउने कोही के भनिरहेको हुन्छ हो। त्यसै कारणले गर्दाखेरि अब हुन्छ कि हुँदैन मलाई याद छैन, तर पनि अब तर उहाँहरूसँग गएर पनि हामी फाल्टु भए पनि जानुपर्छ ल है।
अँ,
योपालि चाहिँ उयो गर्नु पऱ्यो, म पनि स्विमिङ पुलभित्र पस्ता हुन्छ अरे त खास।
हुन्छ नि।
1 महिना बादहरू नि पस्ता हुन्छ अरे, आफूलाई कम्फर्टेबल भइरहेको छ भने त पस्ता हुन्छ अरे, त्यस्तो केही पनि हुँदैन कि। अन्त म पनि पस्नु पऱ्यो। अब नानीलाई चाहिँ हाल्दिनँ किनकि अब नानीलाई 6 महिना बाद मात्रै हालौँ न हो। अन्त त्यही हो। अन्त अब चाहिँ ल जाँदैछ जाँदैछ। आज चाहिँ म मजाले बनाउने हो अनि खाने हो, विङ्स खाने हो, के के हुने हो।
अब कहाँबाट त केही
काम रहे।
मात्रामा चाहिँ सब हाम्रो सौदापातहरू सकिसकेको छ। अरू पनि के केहरू लग्यो नि त हामीले हो। अनि त्यसमा टाइम गयो, प्लस टाइसनको चाहिँ कपाल काट्नु चाहिँ यस्तो बेसी टाइम लाग्छ नि हो। फेरि के बेसी भिड, हजमको दोकानहरू आम्मामा यति बेसी भिड हो। अनि धन्न टाइसनले चान्स पाइहाल्यो, तर भए पनि अब हुन्छ नि टाइम चाहिँ पुरै लाग्यो हो। अनि यहाँ चिकनदेखिको लिएर सब छ, मोमोको लागि चिकन, फेरि विङ्स हो, अनि त्यो रामेनहरू के केहरू किनेको छ हो। अन्त अब त्यो लिएर चाहिँ हामी जाँदैछ। अब यता आमाको त कल त आएको त आएको छैन हो। मलाई आमाको कल आयो भने टेन्सन भइहाल्छ, ला अब नानी रोयो कि बा भनेर हो। धन्न अब रुको चाहिँ छैन रहेछ, किनकि कल आएन नि त। आमाले चाहिँ यहाँ यता टाइसनले लिएको सबै यो चाहिँ चाल्नु हुँदो रहेछ अहिले हो, पिठोहरू हो चालिकन राख्नुहुन्छ नि त। अन्त है ए चाल मकैको पिठो अरे हौ,
मकैको पिठो।
मकैको पिठो पिठे भात खानुको लागि।
पिठे भात। तपाईँ र म पिठे भात खानुपर्छ ल आमा, तैँले हुन्छ मुकबाङ गर्नुपर्छ तपाईँ र म। हो
मुकबाङ गर्दिनँ म त, मुख आङ गर्छु, आँ गर्छु।
ल मुकबाङ गर्दैन आङ गर्छ। ल तपाईँहरू कहिले खाना खानुहुन्छ?
आँ
हामी के गर्नु खाँदै गर्नु?
कसको मन खान्छ, भोक लाग्यो।
ए बाबाहरू नि त
छ अहिले समय छ।
त्यसो भए हामी खाइहालौँ ल, भोकले त अन्त। बो कत्रो चिल्लै बनाएछ आम्बो साँच्चीमा त।
ए
नगर न, नछोप न,
हेर्नुहोस् न यहाँ अघि हामी जाँदा उता दोकान गएर आउँदाखेरि चाहिँ चिल्लो बनाएछ भाइ।
डरलाग्दो रहेछ त हौ रन्जिस त अन्त।
डरलाग्दो हो नि त भाइ त अन्त।
आम्बो लड्छ है बिस्तारी।
अन्त
चढ्नु सक्छौ तिमी? चढ्नु सक्छौ?
सक्दिनँ नि म त।
ट्राई गर न एकखेप।
म नै हेर्नु त रमेशलाई।
कस्तो खतरा होइन, चिल्लै पार्नु भएछ हो। आम्मा त आँटिलो त है, बिमा डर लाग्छ मलाई फेरि, त्यही माथि मलाई त हाइटहरूसँग पुरा डर लाग्छ कि।
यो रुखको चाहिँ डर।
अब आँट त है खतरा रहेछ नि त अन्त होइन त, एक्लैले अब झार्नु भनेको कस्तो ठुलो कुरा होइन। अनि गाइज भोक चाहिँ हेर्नु न, मैले के भन्छ टाइसनलाई भनेको थिएँ नि 1 घन्टा लाग्छ भनेर, उसले लाग्दैन भनेर टक्कै 1 घन्टा लागेछ हो। अघि हामी निस्किँदाखेरि 10हरू बजेको थियो, अन्त मैले अघि गाडीमा टाइम हेरेको कि टक्कै 11 बजेको थियो, 1 घन्टा लागेछ हामीलाई चाहिँ हो आइपुग्नु। अनि त्यो गाइज अब चाहिँ खाना खाइहाल्छु नानी सुतेको बेलामा है, फेरि नानी उठ्यो भने फेरि उयो गर्छ, प्लस अब प्रिपेरेसनहरू पनि त गर्नु पऱ्यो होइन। अब यो घरमै बनाएको छ भने त कति अब उयो हुन्छ होइन, के के प्याज काट्नु पऱ्यो, कुनै के केहरू के केहरू गर्नु पऱ्यो होइन। अनि त्यसै कारणले गर्दाखेरि है गाइज भर्खर मात्रमा चाहिँ माम मजाले खायो, टन्नै खायो, भुँडी फुट्ला जस्तो भएको मेरो त हो। एकछिन हिँडेर मात्रै सन्चो भयो हो, तर पनि कता कता त दुख्दैछ त्यो बेसी खाएर के त्यो पुरा दुख्छ नि के त्यो साइड पेन भएको जस्तै हुन्छ नि, चटक चटक गर्छ नि त्यस्तै भइरहेको छ साइडमा हो। अनि गाइज टाइसन चाहिँ खानासाना खाएर नानीलाई घुमाउनु लगिरहेको छ यहाँ बाहिरतिर हो। अन्त त्यही हो गाइस, अन्त अब चाहिँ मेरो एडिटहरू गर्नु छ, अन्त म एडिटहरू गर्छु हो। अनि त्यसको बादमा मात्रै अहिले तपाईँ कति बज्दैछ, 12 पनि त बजेको छैन रहेछ हो। अन्त बनाउनु त त्यतिकै भरे कति 2 बजी 1 बजीदेखि म 1 बजीदेखिको स्टार्ट गर्दा ठिकै हुन्छ होला हौ। अन्त किनकि छिटो गर्नु पऱ्यो नि त, किनकि हामी खाजा नखाने हो। अन्त यही चाहिँ हाम्रो खाजा पनि हुनेछ हो। अनि कस्तो के हुन्छ त्यो चाहिँ अब तपाईँले हेरिसक्नु भयो, तर भए पनि अब है मलाई त आइडिया छैन नि त कस्तो हुन्छ भनेर हो। अन्त त्यही हो गाइज, अन्त एकछिनमा भेट्छु तपाईँहरूलाई। गाइज म चाहिँ नि होइन एडिट मात्रै गर्दै थिएँ होइन, अनि सक्नु सक्नु आँटेको छु नि त। अन्त के भन्छ नानी त भोक लागेछ कि एक परान रोएर चाहिँ होइन आमाले छिटो छिटो ल्याइदिनु भएछ होइन। अनि फेरि यहाँ फिडिङ गराएर चाहिँ ऊ यसरी सुताइदिइरहेको छु हो। त सुतेको ठिक छ अहिले चाहिँ हो, किनकि अब ठिकै हाम्रो यता मोमो बनाउने टाइम पनि हुँदैछ नि त। अनि त्यसै कारणले गर्दा है आज त पानी पर्छ जस्तो छ है, कस्तो हावाहरू चल्दैछ। अनि यहाँ नानीलाई सुताइहालेँ। अन्त मेरो लास्ट छ कि यता एडिट गर्नु, अब त्यो सकिहाल्छ, यहाँभित्र गरेको नि हो। अन्त के भन्छ फेरि उसलाई त्यहाँ गऱ्यो भने फेरि डिस्टर्ब हुन्छ, फेरि म ठुलो स्वरले बोली पठाउँछु हो त्यसमा अब भिडियोमा हो। अन्त त्यो एडिट गर्दा फेरि डिस्टर्ब हुन्छ भनेर चाहिँ यहाँ आइकन उयो गर्छु। फेरि नउठोस् है, अब सक्नु आँटेको छ, टेन्सन हुन्छ नि मलाई त हो। फेरि टाइसन पनि यहाँ काम गर्दैछ, आमाहरू पनि सबैजना बिजी हुनुहुन्छ नि त। अब यता मोमोकै यताउता के केहरू गर्नु, आमाले फेरि यता त्यो विङ्सहरू बनाउनु बिजी हुँदैछ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ छिटो छिटो गरिहाल्छु। ठुलो हेर्नुहोस् न, अब मोमो बनाउने टाइम भइसक्यो होइन। नानी चाहिँ यस्तो मजाले सुतिरहेको छ, अब उठाउनु उसलाई पिर लागिरहेको छ है टाइसन हो। कस्तो माया लाग्यो उसलाई उठाउनु पनि हो। अब लिएर गयो भने त उठ्छ होला नि त फेरि। ए मेरो स्वरले ए उठ्यो, ममाकै स्वरले उठ्यो त।
उठेको छैन, सुत्छ हेर ल।
उठ नानी, अब जानुहोस् त तल, मोमो नबनाउनु, मोमो खानु पऱ्यो त
सुत्यो देख्यो।
होइन। बिस्तारै लैजाउँ न हौ, कहाँ तल लानुपर्छ नि, यता त कहाँ छोड्छ हौ नानीलाई चाहिँ।
तर चाहिँ केमा सुताउनु?
तल केमा सुताउनु? बेडमा।
सिरानी बोक्नु यो।
सिरानी पर्दैन होला हौ, उयसमा सुताउँ होइन, त्यो नानीको उयसमा सुत्नेमा, सिटरमा, कार सिटरमा, त्यहाँ चाहिँ मान्छ नि त।
अति गोलु मोलु क्युटी। ए ओइ ओइ
ल जाउँ है, अब मोमो बनाउनु थाल्नुपर्छ। आम्मा कहिले च्यालेन्ज गर्नु गाइज, यस्तो भएको थियो हाम्रो च्यालेन्ज, बिहाइन्ड the scene चाहिँ यस्तो है गाइज हो। च्यालेन्ज भिडियोको हेर्नु न, अब 2:30 हुन आँटिसक्यो। अघि नै खाएको त मेरो पचेको छैन, अहिले भोक लाग्छ होला हौ तर है। तर बनाउँदा ओर्दा मोमो बनाउनु डल्लै त छ हो, बनाउँदा ओर्दा पच्छ होला हौ। म त टेन्सन पो भयो त पचेन भने त फेरि।
भएन के भयो?
आच्छा मलाई छाला त उठेछ नि त अन्त।
नक्कली केटा त उठेछ। ल गाइज, अब ओह्रालो झरेको, मेरो पनि भर्खर भर्खर एडिटहरू सक्यो हो। अन्त अब तल गएर चाहिँ मजाले के के बनाउँछ, मोमोहरू बनाउनु छ। विङ्स त आमाले बनाइहाल्नुहुन्छ, मोमोहरू चाहिँ जस्तो अब हामीले बनाउनु पऱ्यो नि त होइन। किमाहरू चाहिँ आमाले रेडी पार्नुहुन्छ कि हामी चाहिँ ट्याक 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 बनाउनु पर्छ, छिटो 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 हात चलाएर। गाइस, यहाँ चाहिँ अब अघि नै हामीले मोमो बनाउनु पनि स्टार्ट गरिसकेको थियो हो। यहाँ छ मोमो चाहिँ हो। अन्त टाइसनले हाल्दैछ पनि अब मक्टुमा हो। अनि गाइस, तपाईँहरूले यो मक्टुको लिङ्क पनि सोध्नु भएको थियो कि यो मक्टुको लिङ्क छैन, यो चाहिँ अफलाइन चाहिँ यता आमाहरूले चाहिँ गिफ्ट दिनुभएको रहेछ पहिला यता माइजूहरूले हो। अनि त्यही कारणले गर्दा यसको लिङ्क छैन। उहाँहरूले चाहिँ यता बजारबाटै किनेर पहिला हो है, कति साल भइसक्यो नि हो टाइसन?
अहिले बजारमा पाइहाल्छ एमजी मार्ट।
पाउँछ अहिले पनि?
एमजीमार्टमा पाउँछ, एमजीमार्टमा।
ए अहिले पनि पाउँछ?
पाउँछ इलेक्ट्रिक मक्टु।
कस्तो सजिलो त सजिलो इलेक्ट्रिक है गाइस,
इलेक्ट्रिक मक्टु।
तर यहीँ पाउँछ जस्तो लागेन।
सजिलो त एकदम। त्यही त मलाई पनि देखेको जस्तो लागेन हौ। आमा चाहिँ यहाँ हुनुहुन्छ नानीसँग हो। आजै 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 नानी चाहिँ अघि उठ्यो त, बारुली लाग्यो हो।
बारुली लाग्यो, चिसो लाग्यो भाइलाई, चिसो चिसो
अन्त यहाँ चाहिँ अब टाइसन उयो गर्दैछ हो।
चिसो लाग्यो भाइलाई, चिसो।
अनि गाइस, मैले पनि देख्नु त देखेको छुइनँ हौ बजारमा त, किनकि पहिल्यै आमाहरूलाई कति साल अगाडि गिफ्ट गर्नुभएको रहेछ नि त। तर कस्तो सजिलो हुँदो रहेछ, अब कम्ती परिवार छ भने त झन् कति सजिलो हो। एक दुईपल्ट उयो गर्दाखेरि एकदमै तपाईँको पाखी पनि हाल्छ हो। अनि यहाँ हेर्नुहोस् न, फेरि कत्रो स्पेस छ नि टाइसन, कति बेसी अट्छ गाइस।
निकै
आजको च्यालेन्ज चाहिँ दामी नै हुँदो रहेछ हो। तपाईँहरूले त अब हेरिसक्नुभयो मलाई याद छ, तर भए पनि मलाई त केही याद छैन नि त कस्तो हुन्छ भनेर होइन। त्यस कारणले गर्दाखेरि मैले भने यो त बिहाइन्ड the scene हो भनेर हो। अनि गाइस, यहाँ चाहिँ अन्त यस्तो हुन्छ, यो चाहिँ मुनि चाहिँ जस्तै मक्टुको पनि त्यो लास्टमा चाहिँ पानी हाल्छ नि, त्यस्तै चाहिँ यहाँ पनि पानी हाल्छ हो गाइस। अनि त्यो माथि त्यो एउटा मात्रै लेयर हुन्छ, माथि मात्रै हुन्छ, त्यहाँदेखि त्यो माथि खप्टायो, त्यहाँदेखिको चाहिँ मोमो हाल्यो, निकै नै जान्छ। तर मोमो चाहिँ स्पेस चाहिँ टाइसन त्यहाँ भरेको भरेको छ हो। अनि गाइस, यहाँ छ रामेनहरू हो। ए यहाँ रेडी छ रामेन, दुईवटा रामेन बनाउने हो। त्यसपछि छुर्पीको अचार, छुर्पीको अचार दामी लाग्छ मोमोसँग चाहिँ, कस्तो मिठो लाग्छ नि। अनि यहाँ छुर्पी छ हो। अनि यहाँ अघि नै मैले आँपहरू, यो चाहिँ के हो टाइसनसँग अघि दोकान जाँदाखेरि आँपहरू ल्याएको थियो, अनि यहाँ भिजाइरहेको छ हो। यो आँप पनि बेला बखत खानु पर्यो हो, फ्रुट्सहरू। अनि गाइस त्यही हो। अन्त अब चाहिँ बनाउँछ छिटो छिटो भट्टाभट बनाइहालेको, किनकि तपाईँको अहिले 3:10 भएछ हो। अनि फेरि अब एकछिनबाट भोक लाग्न थाल्छ फेरि हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ छिटो छिटो बनाएको। अन्त भोक लागेको बेलामा फेरि यस्तो च्यालेन्ज गर्नु दामी मजा आउँछ नि त। अब अगाइरहेको छ भने त अब है खानु नै सक्दैन, तर भोक लागेको बेलामा त कस्तो अब है त्यो तलब हुनु पऱ्यो नि, त्यो तडपिरहेको हुनु पऱ्यो नि त होइन। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ खाली पेटमा गर्दाखेरि चाहिँ मजा आउँछ हो गाइस। आजको च्यालेन्जको लागि म एकदमै एक्साइटेड छु, म मात्रै होइन सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ है। गाइस, यहाँ चाहिँ टाइसनले चाहिँ हालि पनि सकेको छ, 30वटा अट्यो अरे, 30वटा अटेछ गाइस।
30वटा अर्डर छ
ए उसले त्यो एउटा डल्लो बनाएको थियो, यहाँ राखेछ हौ, बिचमा हालेछ हो।
बिचमा हाल्दैन त्यो।
लु अब चाहिँ मजाले बनाइने हो, अनि कसले जित्ने हेरौँ है। ल ल हो, के हाल्ने यहाँ पानी?
पानी डाल्नु पऱ्यो।
ए अँ पानी यहाँ त डाल्नै पर्यो हो। सुप त बनाउँदैन होला है, सुप त के खानु नि, त्यही त भनेको।
सुप त कहाँ खान्छ यस्तो गरममा, मजा आउँदैन।
गरम छ गाइस फेरि अहिले चाहिँ, अब चाहिँ गरम चाहिँ आएको जस्तो लाग्यो मात्रै भन्नुपर्छ कि फेरि जाडो आइहाल्छ। तर आज गरम छ, आमा त ऊ उसमा हिँड्नु हुँदैछ हो, यता के भन्छ त्यो जामामै कुद्नु कुदेको कुदेको गर्नुहुँदैछ त्यो गरमले गर्दाखेरि क्या हो। आमालाई हपहप भयो भने चाहिँ चिसो पानी खुवाउनु मन पऱ्यो भन्नुहुँदै थियो हो, त्यस्तो खालको गरम भएको। अब यो तर्स्यौ के हो तार
पाखा
त। ल अब हाल मजाले यहाँ भुइँमा नराख, यसले चिसोले गर्दाखेरि पानी पुरा यो पर्गिला नि हो, त्यो उयो गर्दाखेरि भरे कराईतिर तेल हाल्दा पुरा पड्किन्छ, पानी लागेको छ भने तेलमा। कत्रो हालेछ हौ पानी पनि हो, यत्रो हाल्छ भयो।
यत्रो हाल्नु पऱ्यो नि त।
भाइ त लुगा फेर्न थालेछ त हौ, के भयो?
जाडो भयो।
ए जाडो भएर अघिसम्म गरम थियो नि त भाइ है। ल अब चाहिँ उयो हुँदै बेलुका बेलुका हुँदै आयो गाइस, पानी पनि पऱ्यो नि हौ अघि त कि, अहिले चाहिँ रोकेछ कि लुगाहरू सुकाएको सब उठायो हो। पानी परेको थियो यहाँ हेर्नुहोस् है, छानाहरू हो चिसै भइरहेको छ। अनि त्यही हो। अन्त गाइस अब चाहिँ अघि भाइलाई पनि हाफ प्यान्टहरू लगाएको थियो हो। अन्त अब चाहिँ यहाँ लुगा फुल लुगा बोजूले, ल बोजूले पप्पी खाएर खाएर रायनको। हाई हाई रायन, आमै आमै
आमै आमै जाडो भयो रायनलाई।
हो रायन सुत न हौ। गाइस अहिले चाहिँ म उसँग चाहिँ सुतेको छुइनँ नि त, नभए चाहिँ अब दिउँसो जहिले आमा छोरा चाहिँ सुत्छ हो। अनि त्यसै कारणले ऊ लामो सुत्छ कि, अन्त अहिले चाहिँ अब म उसँग सुतेको छुइनँ। अन्त ऊ एक्लै चाहिँ अब उठेको उठेको गर्छ नि त घरिघरि, अब उसँग सुत्नै पर्छ हो। अन्त अहिले कहाँ सुत्नु, सुत्नै भ्याउँदैन अहिले त हो। यता पुरा त के केहरू गर्नुपर्ने छ, मोमो बनाउनु डल्लै छ हो। अनि त्यही भएर चाहिँ भाइ उठेको उठेको छ हो। भरे च्यालेन्ज गर्दा चाहिँ प्लिज डिस्टर्ब नगरोस्, त्यति नै हो। अनि च्यालेन्ज गर्नु अगाडि चाहिँ उसलाई मजाले फिटिङ गराउनु पऱ्यो होला, त्यही कारणले। हाई रायन, अच्छा बोजूलाई हेरेको हेर्नु नि, बोजूलाई, अच्छा
के हेरेको?
बोजूलाई हेरेको।
बोजूले त बोक्छ, अरू त बोक्दैन भनेको होला नि है।
ल अरू त एकछिन बोकेर बोजू बोक्नुहोस् भन्छ भन्नु नि। है है हेरेको हेर्नु
है यहाँ रुन्छ बोजूलाई दिन्छ हो, है यहाँ रुन्छ बोजूलाई दिन्छ है।
न।
है ल।
आता जाऊ फेरि बोजूसँग नै घुम्नु। आमाले चाहिँ गरमले हेर्नु न।
गाइस, यहाँ चाहिँ अब चिकन विङ्स छ, आमाले यहाँ फ्राई गर्नु हुँदैछ चिकन विङ्स चाहिँ हो। अनि यहाँ खतरा देखिरहेको छ। आज चाहिँ मलाई यस्तो मजा आउँदैछ चाहिँ अब बनाइ पनि सकेको छ। मोमो चाहिँ अब कम्प्लिट भइसक्यो हो। यति आँटा चाहिँ उब्रियो, अघि किमा त सकिहाल्यो नि त, अन्त फेरि घरिघरि के उयो गरिबस्नु भनेर यति भए पुगि त हाल्छ हामीलाई हो। यस ठुलो ठुलो मक्टु नै हामीलाई कति तिनवटा मक्टु जाने रहेछ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ 3 खेप चाहिँ भरिने रहेछ मोमो, 30-30वटा। अन्त त्यही भएर चाहिँ अब काफी त्यति भए त चिकन विङ्स पनि छ, प्लस रामेन पनि छ, आमामा ड्याम्मै हो। अनि यहाँ चाहिँ फ्राई हुँदैछ। ल मोमो एक लट त पाक्यो, अब एक लट छ गाइज हो, हाल्दैछ यहाँ टाइसनले। अनि यहाँ पनि विङ्स पनि पाक्दैछ पाक्दैछ हो। ए हो, अनि यहाँ आमाले अचार अब यहाँ पिस्नुहुन्छ मोमोको लागि अचार। बिहाइन्ड the scene चाहिँ यस्तो छ है अवस्था है हौ, यस्तो छ गाइज। यहाँ रेडी पारिरहेको सब। आम्बो क्या दामी देखिरहेको छ नि यार, सो टेस्टी। हेर्दै खाउँ खाउँ भइसक्यो, भोक लागिसक्यो नि त। अनि तपाईँ कति 4:30 हुन आँटिसक्यो, खाजै खाएको छैन यति बेला, नभए अरू बेला खाजा खाइसक्थ्यो हो। यहाँ अन्डा बनाउँदैछ होममेड, मिठो नि त है, घरमै मजाले सबै बनाएको नि त।
बनाएको त अब चाहिँ होममेड बनाएको नि त, बाहिरको चाहिँ बाहिरको है।
भिडियो हेर्नु चाहिँ कस्तो मजा आउँछ होइन, बिहाइन्ड the scene हेर्नुहोस् न, स्ट्रगल चाहिँ है। आमा पनि रेडी छ, टाइसन पनि रेडी, म पनि रेडी हो। यहाँ खानेकुराहरू सब रेडी छ हो। बाबा नानी हेरिरहनु भएको छ, मलाई चाहिँ टेन्सन भइरहेको छ, नानी उठ्यो भने चाहिँ म खेल्नु पाउँदिनँ भनेर हो। कस्तो भोक लागिरहेको छ मलाई हो, मलाई जुनै हालतमा पनि खेल्नु छ। दुईवटा अन्डा छैन, त्यही भएर मजा आउँछ।
तिनजना छ, दुईवटा अन्डा छ हो।
तिनवटै भयो भने त फेरि तिनजना खानु पाउँछ।
चार पाँचवटा राख्नुपर्ने हो नि खासमा चाहिँ।
आमा हो र,
दुईवटा राखेको छ, अन्त खै त अन्त अब मैले त पाउँदिनँ होला खानु।
तपाईँ बिस्तारै खानुहोस् है आमा ल। अबे तपाईँले त ए उयो हो के भन्छ, तपाईँ बिस्तारै खानु चाहिँ डर लाग्यो पुरा अस्तिको
यता खाइ, यता खान्छ यता।
कसको लकमा छ?
हेरेर।
बिस्तारै। म त अस्ति त अगाइरहेको थियो, आज त पुरा भोक लागिरहेको थियो कि मैले भेट्दिनँ होला हौ यसरी।
ल ल
यो पिरा पो लाउनु पर्ने रहेछ यसरी।
छ्या, पिरा लगाएर हो सुरी पो राखिराखेको छ त हौ गाइस।
भरे बनाइओऱ्यो भने
त्यो त बङ्गै खानामा झऱ्यो भने त अन्त हामी त गयो त अन्त रहेछ, खानु पाउँदैन त।
खानु कि यो समाउँदै अन्त टर्न आइहाल्छ त। यो
हामीले चाहिँ यहाँ सकिसकेको छ। आमा यस्तो भयो ए, यहाँ हेर्नुहोस् है, यति राख्दो खाएछ हामीले। आमा च्याल्याल्याल्या हो, आमामामा मजा चाहिँ मजा हेर्नु, ओठ कस्तो रातो भइरहेको छ मेरो हो। अब चाहिँ मजाले त्यो के भन्छ नि धुनुपर्छ, किनकि अहिले फेरि नानीलाई है साह्रो पर्छ नि फेरि नानीसँग। अहिले अब उसलाई भोक लाग्ने टाइम भयो उसको पनि, अब मैले म अगाएँ, अब उसको भोक लाग्ने टाइम हुँदैछ, नानीलाई अगाउनु पर्छ है। अनि यहाँ चाहिँ नानी छ, नानी चाहिँ नानी र बाजे चाहिँ हाई आमा सुतिरहेको रहेछ धन्न नानी चाहिँ। धन्न मलाई टेन्सन भइरहेको नि ला, नानी उठ्यो भने फेरि खेल्नै पाउँदैन भनेर हो। धन्न बिचरा सुतिदियो, अस्तिको च्यालेन्जमा पनि बिचरा सुतिदियो, यो पालिको च्यालेन्जमा पनि सुतिदियो हो। ऊ सुतेर चाहिँ उसको मम्माले चाहिँ मजाले खानु पाए गाइज। त्यही हो गाइज हो। अन्त अझै अब यो सनक पार्नुपर्छ। मोमो त अझै उब्रेको छ यहाँ, त यो डल्लै छ मोमो हो, यो पाक्नु छ यहाँ छ हो। अन्त आज हामी डिनर पनि यही हुन्छ जस्तो लाग्यो, किनकि अब आधी त ड्यामै भइसक्यो हो। अन्त अब यही खाएर सुत्नुपर्छ जस्तो लाग्यो, किनकि अब हामीले कस्तो ढिलो खाएको नि त खाजा पनि, फेरि ऊ 5 बज्न आँटिसकेछ हो। अन्त म लुगाभरि लागेन नै हो, अब यो लुगामा लागेको त के दाग जान्थ्यो होला नि, ला जान्छ जस्तो लागेन। तर मजा चाहिँ मजा आयो, पसिना सरी भयो, हामी तिनजना पसिना पसिना भएको हो एकदम। तपाईँहरूले पनि इन्जोय गर्नुभयो भन्ने आशा गर्छु है, हामीले पनि धेरै बेसी इन्जोय गऱ्यो है। अघि भर्खरमा चाहिँ यहाँ पार्सल आएको छ हो, अनि त्यो चाहिँ मैले रिसिभ गरेँ। अनि यो पनि मेरो तर्फबाट टाइसनलाई गिफ्ट छ मेस्सीको हो, उसलाई पुरा मनपर्छ नि त, मेस्सीको फ्यान हो नि त, त्यसै कारणले गर्दा
योपालि चाहिँ वर्ल्ड कपमा चाहिँ मेरो टिम यो अर्जेन्टिना गाइज हो।
प्रायःले अर्जेन्टिनालाई सपोर्ट गर्छ। मलाई चाहिँ किन गर्छ जस्तो लाग्छ याद छ अर्जेन्टिनालाई, किनभने उनीहरूलाई याद छ नि त अलरेडी कि अर्जेन्टिनाले यता मेस्सीहरूले नै जित्नेवाला छ भनेर, त्यसै कारणले गरेको जस्तो लाग्छ मलाई चाहिँ। अनि गाइस यो चाहिँ पार्सल चाहिँ नि होइन, यो चाहिँ मेरो भाइको लागि मगाइदिएको मैले है, यता मिक्चुङको लागि। अस्ति भर्खर उसको चाहिँ बर्थडे थियो नि त, अन्त अब के भन्छ केही दिनु पनि पाएन नि त त्यतिखेर चाहिँ। अन्त मैले चाहिँ सोचेँ अब अहिले त बजारहरू पनि जानु सक्दैन हो, अब टाइसन नभएको बेला त कसरी जानु होइन, त्यही भएर चाहिँ मैले अनलाइन मगाइदिइरहेको छु। ए हो मगाइरहेको थिएँ छु अरे यहाँ त।
मजाको रहेछ है सर।
ए यस्तो छ हो, मनपर्छ होला, हुन्छ होला टाइसन मिडियम हो, त्यो स्मल त साह्रो टाइट हुन्छ नि, केटाहरूले त अलिक ब्यागी ब्यागी नै लाउँछ होइन।
हुन्छ नि मिडियम ठुलो, यो मजाको छ।
अनि गाइस हेर्नु न, अहिले त्यो भिडियो गर्दा गर्दा यो खोलेको देखाउँ भनेको त उयो मेमोरी फुल भयो हो, अन्त फेरि डिलिट गरेँ। यस्तो हुन्छ भ्लगरहरूको लाइफ त यस्तो, मेरो फोन फुल भएर मेमोरी फुल भएर पनि टाइसनको पनि फुल भएको अब सोच्नु न। ए मन पऱ्यो तिमीलाई, मन पऱ्यो?
मजाको रहेछ। अँ, दामी रहेछ।
राम्रो देख्छ मिचुङलाई है, सेतो छ कि ब्राउन राम्रो देख्छ नि, कालो ब्राउनहरू राम्रो देख्छ नि है।
सेतो छ कि ब्राउनहरूमा राम्रो देख्छ।
अब कहिले आउँछ उसलाई अहिले भनिराख्नुपर्छ मैले है, बर्थडे गिफ्ट छ भनेर हो। म चाहिँ आएर मात्रै अब कुन दिन गएर चाहिँ दिउँ भनेर सोचेको थिएँ कि जानु त नभ्याउने होला है।
त्यसो भए उसलाई बोलाएर क्या हो दिनुपर्ने हुन्छ, यहाँ झोलामा राख्छु। अनि त्यही हो गाइज है। आजको तपाईँहरूलाई हाम्रो बिहाइन्ड the scene चाहिँ देखाएको थिएँ मैले, कस्तो चाहिँ भएको थियो भनेर हाम्रो है। हुन त तपाईँले यो भिडियो त हेरिसक्नु भएको छ, त्यो च्यालेन्ज भिडियो त हो। अन्त यो चाहिँ अन्त च्यालेन्ज भिडियोको भोलिपल्ट आउनेछ हो। अनि गाइज, कस्तो के लाग्यो तपाईँहरूलाई आजको हाम्रो बिहाइन्ड the scene चाहिँ हामीले यस्तो यस्तो गरेको थियो भनेर, कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् होला है। अनि तपाईँको अहिले 7हरू भइसक्यो, अन्त अघि गयो अगाएकै छ हौ हामी त है। त्यो मोमो र रामेन पुरा ड्याम्मै अब अलिकति छ मोमो पाकेको हो। त्यही चाहिँ आज हाम्रो डिनर पनि त्यही हुनेछ गाइज हो। अनि आजको भ्लग पनि कस्तो के लाग्यो तपाईँहरूलाई कमेन्ट सेक्सनमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye, bye bye.
Bye bye.